हामीले अघिल्लो भिडियोमा ज्वरोको औषधिको सही मात्रा नमिल्दा बच्चालाई नराम्रो असर पर्छ भन्ने बारे भिडियो बनाएका थियौँ। धेरैजना अभिभावकले औषधिको सही मात्रा के हो भनेर प्रश्न गर्नुभएको छ र आज त्यही कुरालाई हामी प्रश्न पार्न गइरहेको छौँ। आज म एकदमै सजिलो उपाय बताउन गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम नझुक्किनको लागि र औषधिको मात्रा सही होस् भन्नको लागि जहिले पनि 5 एमएलमा 125 एमजी वाला ज्वरोको औषधि मात्र प्रयोग गर्नुहोला। त्यसपछि तपाईँको बच्चाको तौल जति छ त्यतिलाई 0.6ले मल्टिप्लाई गर्दा जति आउँछ त्यति एमएल ज्वरोको औषधि दिनुहोला। मानौँ तपाईँको बच्चाको तौल 10 केजीको छ। अब 10लाई 0.6ले मल्टिप्लाई गर्दा 6 आउँछ, त्यसको मतलब बच्चालाई 6 एमएल ज्वरोको औषधि दिने। त्यसै गरी यदि बच्चाको तौल 20 केजीको छ भने 20 इन्टु 0.6 कति आउँछ? 12। सो त्यसको मतलब बच्चालाई 12 एमएल ज्वरोको औषधि दिने। अब तपाईँहरू नि तल कमेन्ट गर्नुहोला, यदि तपाईँको बच्चाको तौल 5 केजीको छ भने कति दिने। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि बच्चाको उमेर 2 महिना अथवा 2 महिनाभन्दा कम छ र ज्वरो आइरहेको छ भने तुरुन्त स्वास्थ्य कर्मीकोमा गएर बच्चालाई जचाउनुहोला। तर यदि बच्चाको उमेर 2 महिनाभन्दा माथिको छ र बच्चा एक्टिभ छ, खेलिरहेको छ, खाइरहेको छ भने त्यो बेलामा ज्वरोको औषधि दिइहाल्नु पर्दैन। तर यदि बच्चा शिथिल छ, केही खाइरहेको छैन, झोक्राइरहन्छ भने चिकित्सकको सल्लाह लिएर ज्वरोको औषधि खुवाउन सकिन्छ।